नमन। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। नमस्कार। कार्यक्रम नादबिन्दुको आजको नयाँ श्रृङ्खलामा, आजको प्रत्यक्ष प्रसारणमा आज हामीले यस्तो विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। हामी बाँच्नको लागि आहार जरुरी छ। अझ योगको भाषामा जस्तो अन्न उस्तै मन भनिन्छ। सेभेन स्टार 4K television मार्फत विश्वभरि हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्दै आउनुहोस् आजको विशेष अतिथिलाई आमन्त्रण गरौँ। उहाँ हुनुहुन्छ नेपाली उपभोक्ता संरक्षण महासङ्घका अध्यक्ष चन्द्र सावत। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हाम्रो कार्यक्रमको नाम छ नादबिन्दु। नादबिन्दु, शिवशक्ति या चाहिँ राधाकृष्ण जे भने पनि हुने।
नादबिन्दु।
हजुर नेपाली उपभोक्ता संरक्षण महासङ्घको अध्यक्ष हुनुहुन्छ। अब यसै पनि साधकहरूलाई चाहिँ सात्विक भोजनको जरुरी छ, होइन? अब एक किसिमको आफ्नो आफ्नो लेभलमा अगाडि बढिसकेको चाहिँ साधकहरूले त के खानुहुन्छ के खानुहुन्न आफ्नो किसिमले थाहा छ, होइन? यो उपभोक्ता संरक्षण महासङ्घको काम चाहिँ के हो खास?
यो नेपाली उपभोक्ता संरक्षण महासङ्घ भनेको हामी सबै उपभोक्ता, हजुरले अहिले भन्नुभयो जति आध्यात्मिकवादीहरूदेखि लिएर भौतिकवादीदेखि लिएर प्रशासकदेखि लिएर सडकमा भारी बोक्नेदेखि लिएर ठुल्ठुला तपस्वीहरूदेखि लिएर राजा रजौटादेखि लिएर देशी विदेशीदेखि लिएर राष्ट्रपतिदेखि कामदारसम्म सबै चाहिँ हामी उपभोक्ता हौँ, कुनै न कुनै चिजका उपभोक्ता हौँ। अहिले हामी यो टेलिभिजनलाई उपयोग गरिरहेको छौँ, हामी अहिले टेलिभिजनका उपभोक्ता हौँ। यो सबै के हो भन्नुहुन्छ भने एक किसिमका हामी उपभोक्ता हौँ र त्यसलाई चाहिँ नि व्यवस्थित सुस्त दुरुस्त रूपमा सञ्चालन गर्नुपर्छ भनेर भन्ने मान्छे भनेको, भन्ने सङ्घ संस्था भनेको नेपाली उपभोक्ता संरक्षण महासङ्घ हो। यसलाई चाहिँ नि हामीले चाहिँ नि अघि तपाईँले पनि भन्नुभयो, हामी जति साधकी भए पनि, जति किसिमको चाहिँ नि हामी तपस्वी भए पनि, जस्तो किसिमको शान्तिमय भए पनि आखिर बाँच्नको लागि, प्राण धान्नको लागि त खाने चिज खानुपर्छ। ती खाने चिजहरू स्वस्थ भइदियो भने, तिनीहरूलाई चाहिँ व्यवस्थित भइदियो भने हामी धेरै बाँच्न सक्छौँ, धेरै काम गर्न सक्छौँ। हाम्रो जुन उद्देश्य छ, जो लक्ष्य छ, त्यसमा पुग्नको लागि अझ फेरि धेरै एउटा बल मिल्छ, सहयोग मिल्छ। र तर हामी अहिले चाहिँ नि विश्वमा अथवा देशमा, हाम्रै देशमा भनौँ, हामीले चाहिँ स्वस्थ खानेकुरा त खान पाइरहेका छैनौँ। केमिकल नराखेको त चिजै छैन हामीसँग। जडीबुटीमा पनि अहिले केमिकल छ। माउरीको महदेखि लिएर सुनदेखि नुनसम्म सबै केमिकल मिसाएको छ। त्यो केमिकल नमिसाउँ, कम्तीमा पनि परापूर्वकालदेखि खाइपाइ आएको हामीले चाहिँ प्रयोग गरिरहेका, प्रयोग गर्न सकिने चिजहरू कम्तीमा पनि व्यवस्थित रूपमा चाहिँ नि बजारमा ल्याउनलाई हामी पनि सहयोग गरौँ, त्यसको अवेरनेस गरौँ, त्यसलाई चाहिँ जागरुकता ल्याउँ, ती उत्पादन गर्ने साथीहरूलाई पनि जागरुकता ल्याउँ। अहिले भएको चाहिँ नि जुन अखाद्य वस्तुहरू छ त्यसलाई नियन्त्रणको लागि चाहिँ नि हामी सरकारमा बस्ने होस्, सदनमा बस्ने होस्, न्यायालयमा बस्ने होस्, तपाईँ सञ्चारकर्मी होस्, हामी अधिकारकर्मी भन्छौँ, हामी होस्, हामीले एक किसिमले सबैले सहयोग गरौँ अनि हाम्रो जीवन सुखमय हुन्छ। हामीले काम गर्ने तौर तरिकामा जागरुकता आउँछ, हाम्रा पाखुराहरू बलियो हुन्छन्, हाम्रो बुद्धि विवेक बलियो हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यही आशा।
यो उपभोक्ता संरक्षण महासङ्घ चाहिँ कति भयो, सुरुवात भएको कसरी भयो, कति भयो र यसले चाहिँ मापदण्ड चाहिँ कसरी गर्छ? यो अखाद्य वस्तु हो, यो खाद्य वस्तुहरू मापदण्ड चाहिँ कसरी गर्छ हजुरले, कसरी गर्छ?
नेपाली उपभोक्ता संरक्षण महासङ्घ स्थापना भएको त 3 वर्ष, झन्डै झन्डै 3 वर्ष नाग्न थाल्यो। हामी चौथो वर्षमा प्रवेश गर्दैछौँ। र यो मापदण्डहरू नाप्ने, यसले चाहिँ नाप्ने यो संस्थाको काम होइन। यो संस्थाले त के हो भने मापदण्ड नाप्ने, त्यसलाई चाहिँ नियन्त्रण गर्ने, निर्देशित गर्ने, अनुगमन गर्ने काम सरकारको हो। यो संस्थाको काम त्यसलाई के नगर्यो भने त्यसलाई मोनिटरिङ गर्ने हो, हेर्ने हो। जस्तै किसिमको उदाहरणको लागि चाहिँ कुनै उद्योगले चाहिँ एउटा उद्योग चलायो, त्यहाँ कस्तो किसिमको प्रकृतिको चाहिँ केमिकल मिसाएको छ त्यो उद्योगमा उत्पादित वस्तुहरूको, त्यो खान योग्य छ कि छैन, त्यो बालबालिकालाई खाए के हुन्छ, त्यसलाई चाहिँ कति समयसम्म राख्नुहुन्छ, त्यो कुराहरू नेपाल सरकारले स्पष्ट रूपमा चाहिँ तोक्नुपर्छ, त्यो उद्योगले तोक्नुपर्छ। तर नेपालमा यस्ता उद्योगहरू छन् जो अब त्यस्तो त्यो तोक्ने कुरा त परिजाओस्, त्यहाँ व्यवस्थित पनि छैन। आफै उद्योग दर्ता नभएका ठाउँमा चाहिँ तपाईँको वस्तुहरू उत्पादन भएका वस्तुहरू भण्डारण गर्छन्। कस्तो ठाउँमा भण्डारण गर्नुपर्ने हो, कति भण्डारण गर्नुपर्ने हो, कति मूल्य राख्नुपर्ने, त्यसको निर्धारण मूल्य राख्नुपर्ने हो, त्यो राखेको छ कि छैन, त्यो नराखेको खण्डमा चाहिँ नेपाल सरकारलाई हामीले खबर गर्ने हो, त्यसलाई खबरदारी गर्ने हो, त्यसलाई कानुनी दायरामा ल्याउनलाई हामीले सहयोग गर्ने हो। तर देशमा त्यो परिस्थिति छैन।
यहाँहरूले आजसम्म 3 वर्ष चौथो वर्षमा जुन हजुर रनिङ हुनुहुन्छ, आजसम्म हजुरहरूले गर्नुभएको कार्यहरू चाहिँ हाम्रो दर्शकहरूलाई भनौँ, यस्तो यस्तो कार्यहरू चाहिँ हामीले गरिरह्यौँ भन्ने कार्यहरू चाहिँ के के छन् हजुर?
वास्तवमा दुःखका साथ भन्नुपर्छ, मलाई चाहिँ तपाईँलाई सुनाउँदाखेरि पनि आम दर्शकलाई सुनाउन पनि हामीलाई दुःख लाग्छ यो कुराहरू। वास्तवमा नेपालमा उपभोक्ता सम्बन्धी अधिकार कर्मी नै छैन। म पनि उपभोक्ता अधिकार कर्मी हामी पनि बन्न सकेको छैनौँ। किन भन्नुहुन्छ नि, यहाँ बन्नै दिँदैन। उपभोक्ता अधिकार कर्मी तपाईँ हामीले बन्ने प्रयास गऱ्यौँ भने त्यो बन्नै दिँदैन। हामी स्वच्छ उपभोक्ता कर्मीहरू बन्न सकेनौँ। हामी त के बन्यौँ भन्नुहुन्छ भने जस्तै बाघ भनेर चाहिँ बाघको एउटा डमरू देखाउने अथवा चाहिँ कपडाको बाघ देखाउने, त्यस्तै किसिमका हामी उपभोक्ता कर्मी पनि कपडाका बाघ जस्ता डमरू हौँ। हामीले रियलमा जान सकेका छैनौँ। रियलमा गयो भने के छ भन्नुहुन्छ भने त्यहाँ त विभिन्न किसिमका चाहिँ आक्रमणकारीहरूले तुरुन्तै नियन्त्रण गरिहाल्छन्, त्यस्तो किसिमको अवस्था छ। त्यसैले चाहिँ अब यो हामीले नेपाली उपभोक्ता संरक्षण महासङ्घले आफ्नो स्थापना कालदेखि अलिकति केही गर्न खोजेको थियो। जस्तै हामीले भन्यौँ मूल्य वृद्धिका कुराहरू कसरी हुन्छ, यो अलिकति हामीले यो एउटा खिच्ने पसलमा गएर यो मूल्य वृद्धि भयो, तैँले यो बिस्कुटको यो खै यति बिस्कुट यो मूल्य हुनुपर्ने भनेर त्यो साध्य छैन। उत्पादकदेखि इन्डस्ट्रीदेखि यो मार्केटसम्म त्यसको मूल्य कति छ सरकारले तोकेको, त्यसका मेटेरियलहरू के के लाग्छन्, कस्तो लाग्छन् सरकारले तोकेको हुन्छ, दर रेट तोकेको हुन्छ, त्यो रेटमा आयो कि आएन, त्यसको भ्यालु कति छ, त्यसको टाइम कति छ, त्यो कुरा अनुगमन गर्ने निकायको नेपालमा स्पष्ट व्यवस्था छैन। अहिले भर्खरै काठमाडौँ उपत्यकाका 3 जिल्लामा नेपाल सरकारले उपभोक्ता अदालत गठन गरेको छ, जो 3 वर्ष अगाडि 4 वर्ष अगाडि नै सर्वोच्च अदालतले त्यो नेपाल सरकारलाई चाहिँ नै परमादेश जारी गरेको थियो, तत्काल गठन गर्नु भनेको थियो। 4 वर्षपछि मात्रै 3 जिल्लामा भर्खर एउटा सुरुवात भएको छ, जसले उपभोक्ताका कुराहरू चाहिँ तत्काल सुन्छ र त्यसलाई चाहिँ कारबाहीको नियन्त्रणको दायरामा ल्याउँछ।
उपभोक्ता अदालत।
अदालत भर्खर 3 जिल्लामा गठन हुने तयारी भइरहेको छ र अरू जिल्लामा पनि होला आशा गरौँ हामी। संविधान त हामीले चाहिँ के छ भन्नुहुन्छ, नेपाल सरकारले भन्छ, हाम्रो संविधानले भन्छ, हामीले खान नपाएर हामीले मर्न पाउँदैनौँ। संविधान त खान नपाएर कसै नेपालले पनि मर्नु पर्दैन, त्यसको जिम्मा सरकारले लिन्छ भन्छ। स्वस्थ उपचार नपाएर मर्न पर्दैन, त्यसको जिम्मा सरकारले लिन्छ भन्छ। त्यो संवैधानिक हाम्रो अधिकार हो, तर अधिकार त कागजमा मात्र सीमित भयो, त्यसलाई इम्प्लिमेन्टेसन भएन। त्यसलाई इम्प्लिमेन्ट गर्न के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरामा चाहिँ नै हामी अधिकार कर्मीहरूले झकझक्याउने हो, त्यस्ता नियम कानुनलाई कार्यान्वयन गर्नको लागि चाहिँ नै हामीले बल पुर्याउने हो। जस्तै उदाहरणलाई दिन चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, नेपाल सरकारको विभिन्न नीति नियममा पनि के व्यवस्था छ भन्नु छ भने 753 पालिकामा पनि उपभोक्ता अधिकार कर्मीको प्रतिनिधित्व हुन्छ। त्यहाँ बजार अनुगमन गर्ने, हेर्ने, त्यसको चाहिँ कार्यक्रमहरूको अनुगमन गर्ने, सब गर्ने उपमेयरको अध्यक्षतामा हुन्छ। 753 पालिका भयो। 7वटा प्रदेशमा पनि त्यसको व्यवस्था छ। हेर्नुहोस्, प्रत्येक मन्त्रालयमा 2-2 जना 3-3 जना मान्छेहरू चाहिँ उद्योग मन्त्रालय अन्तर्गत उपभोक्ता अधिकार कर्मीहरू बसेर त्यसलाई चाहिँ सहयोग गर्ने, अनुगमन नियन्त्रण नीति बनाउन सहयोग गर्ने भन्ने व्यवस्था छ, कानुन रूपमा छ। 7 प्रदेशमा सरकारले प्रदेश स्तरीय कार्यालय पनि स्थापना गरेको छ। तर यी सब केन्द्रमा पनि छ, सङ्घमा पनि छ, तर यी सबै के छ भने कागजमा छ। नेपाल सरकारले अहिलेसम्म मैले जानेको आधिकारिक रूपमा 77 जिल्ला 753 पालिकामा एकजना पनि तपाईँको चाहिने अधिकार कर्मीलाई नियुक्त गरेको छैन। उनीहरू आवश्यक पर्यो भने, काहीँ सही गर्नु पर्यो, केही गर्नु पर्यो भने उनीहरूले सुटुक्क एकजना मान्छे को छ त्यसरी बोलाउँछन्। अनि बोलाउने मान्छे हामी प्रयोग हुन्छौँ, हामी सुट्ट जान्छौँ, सही गरिदिन्छौँ, त चिया कफी खुवाइदिन्छन्, जान्छन्, होइन, आउँछन्, त्यति मात्रै हो। हाम्रो भनाइ के हो भन्नुहुन्छ भने यसलाई व्यवस्थित रूपमा जानु पर्यो, इन्टरनेसनल मापदण्डमा जानु पर्यो। आज अमेरिकामा कस्तो व्यवस्था छ, बेलायतमा कस्तो व्यवस्था छ, त्यहाँका अरू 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 विभिन्न कन्ट्रीहरूमा कस्तो व्यवस्था छ।
हजुरहरूलाई रोकिरहेको चाहिँ कसले रोकिरहेको छ त?
हामीले त कालाबजारी रोकिरहेको छ। आज यो देशमा शासन गर्ने पनि कालाबजारी हुन्। तपाईँको शासन गर्ने पनि कालाबजारिया हुन्।
विशेष गरी हजुरलाई हामीले यस कार्यक्रममा आमन्त्रण गर्नुको उद्देश्य पनि यही हो, किनभने उपभोक्ता भनेको देशको सम्पूर्ण जनताहरू हुन्, हैन? जब जनताको स्वास्थ्य ठिक छैन भने, जनताले शुद्ध भोजन गर्न पाएको छैन भने, जस्तो अन्न उस्तै मन भने उसको जब अशुद्धि खाना भोजन भएपछि उसको मन कसरी चाहिँ मनमा शान्ति हुन्छ, कसरी ऊ ईश्वरीय मार्गमा लाग्न सक्छ। त्यसले गर्दाखेरि पहिलो प्राथमिकता भनेको भोजन शुद्धि। त्यो भोजन शुद्धि चाहिँ भोजन शुद्धिको लागि या भोजनको लागि हामीले जस्तो खानेकुरा खान्छौँ त्यसको लागि चाहिँ नि उपभोक्ता महासङ्घ भनेर जुन हजुरहरूले चाहिँ गठन गरिरहनु भएको छ, यो चाहिँ सरकारी निकायबाटै नभएको हो कि या चाहिँ भनौँ न हजुरहरूलाई रोक्ने या चाहिँ यो चाहिँ कुनै पनि एउटा व्यक्तिको एउटा नागरिकको चाहिँ नैसर्गिक अधिकार जस्तो लाग्छ। यो
नेपाली उपभोक्ता संरक्षण महासङ्घ नेपालको एकमात्र यस्तो संस्था हो जो गृह मन्त्रालय मार्फत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको रायमा स्थापना भएको संस्था हो। अरू नेपालमा त्यस्ता उद्योग उपभोक्ता अधिकारकर्मी संस्थाहरू छैन जो यसो 11वटा सङ्घहरू मिलेर उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको रायमा स्थापना हुने संस्था एकमात्रै हो नेपालमा। तपाईँले भन्नुभएको जस्तै जबसम्म स्वस्थ खानेकुराहरू हुँदैन, जबसम्म त्यसलाई व्यवस्थित हुन्न, तबसम्म हामी कसरी स्वस्थ बन्न सक्छौँ, कसरी धार्मिक बन्न सक्छौँ? अहिले तपाईँको पशुपतिमा राखेका लड्डुहरूको कुरा गर्नुहोस्, के ती स्वस्थ छन् त? ती खान यो प्रयोग गर्न अझ हामीले भोजन गर्न युक्त छन् त तिनीहरू? जुनसुकै मठ मन्दिरमा चढाउने लड्डुहरूदेखि लिएर मिठाईहरूदेखि लिएर कस्तो किसिमको अवस्थामा छन्, कस्तो दुर्दयी छ।
के प्रयोग गरिन्छ त्यसमा, त्यो कस्तो हुनुपर्ने, कस्तो भएको छ,
त्यसमा हुनुपर्ने थियो तपाईँको चाहिँ केमिकल प्रयोग नगर्ने, अखाद्य चिजहरू विभिन्न किसिमका स्याम्पू साबुनहरू प्रयोग गरिन्छ त्यसमा भन्ने छ। विभिन्न किसिमको अखाद्य चिजहरू जो अब हामी धर्मभन्दा बाहिरका कुराहरू बोसोहरू यताउति हरेक कुराहरू प्रयोग हुन्छ भन्ने छ। ती नभइदिए हुन्थ्यो नि। ती नभइदियो भने के हुन्थ्यो भने ती सामानहरू शुद्ध हुन्थे। यहाँ त कस्तो छ भन्नुहुन्छ भने नेपालमा मान्छेहरू भन्छन् आजभोलि होइन, नेपालमा धेरै तरकारीहरू उत्पादन हुन्छ, सबै हुन्छ, यहाँ बिक्री यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो उनीहरूले चाहिँ त्यहाँ बिक्री हुँदैन, बिक्री गर्न दिँदैन, अनि इन्डियाबाट ल्याएका सामानहरू माछाहरू सबै कुराहरू यस्तो किसिमको बिक्री हुन्छ भन्छन्। यहाँ बजारको एकाधिकार छ। म बारम्बार भन्ने गर्छु, तपाईँको कालीमाटी बजारमा मात्रै 3वटा लेयर छ। एउटा भित्री लेयर छ, त्यहाँ पैसा बुझाउनुपर्छ, एउटा गेटको लेयर छ, त्यहाँ पैसा बुझाउनुपर्छ।
कसले बुझाउनु पर्ने त्यो?
अब जुन व्यवसाय हो त्यसले बुझाउनुपर्छ, त्यहाँ एक किसिमको चाहिँ संयन्त्र छ त्यस्तो। हाम्रा साना साना उत्पादन भएका नेपालमै तपाईँले भन्नुभयो अघि रैथाने बालीदेखि लिएर विभिन्न किसिमका परिकारहरू, यहाँका जडीबुटीहरू कसले यहाँ त्यहाँ त्यो संयन्त्रमा राख्न सक्छ त? राख्नै सक्दैन त्यो कुराहरू त। उनीहरूको आफ्नो एउटा जालो छ, ठुलो जालो छ, त्यो जालोलाई तोड्नलाई कसले गर्न सक्छ त? सक्दैन।
यो हाम्रो दर्शकहरूको लागि पनि इन्ट्रेस्टिङ हुनसक्छ।
मिठाईहरू पनि त्यस्तै छ।
यो जस्तै कालीमाटीमा तिनवटा लेयर भने कस्तो किसिमको, त्यहाँ चाहिँ कस्तो सिन्डिकेट छ, के छ?
लेयर भनेको के हो भन्नु चाहिँ एउटा पसल लिएर पुग्नको लागि उसले पैसा तिर्नुपर्छ व्यवसायीले, त्यो सानो व्यवसायीले जसले पनि। त्यसपछि अर्को एउटा लेयर हुन्छ, अर्को एउटा ठेकाको लेयर हुन्छ, त्यहाँ पनि त्यो पुग्नको लागि त्यहाँ अलगै पैसा तिर्नुपर्छ, कमिसन दिनुपर्छ हामीले सुनेको। अनि अर्को एउटा त्यहाँ गेटमा भन्नुहुन्छ भने त्यहाँ अलगै एक किसिमको त्यहाँ पैसा तिर्नुपर्छ। ती 3 लेयर छिरिसके मात्रै उसले चाहिँ के गर्छ, भित्र चाहिँ त्यो सामग्रीहरू आफ्नो उत्पादित वस्तुहरू बिक्री गर्न सक्छ। अब यो कसले गरेको छ भन्नुहुन्छ भने ठुल्ठुला
एउटा साधारण कृषकले उत्पादन गरेको वस्तु सिधै त्यो ठाउँमा पुग्न सक्दैन।
सम्भवै छैन, सम्भवै छैन, कल्पनै नगर्नुहोस्। अहिले माछाहरूको मैले बारम्बार भन्छु, यहाँ माछाहरू बिक्री हुन्छ, माछाहरू बिक्री हुन्छ होइन, मैले बारम्बार यो कुराहरू गर्ने गरेको छु। पोहोर सालको तथ्याङ्कमा मात्रै हामीले जानकारी आएको रिपोर्टमा के छ भन्नुहुन्छ भने 6 लाख मासु बिक्री, मासुजन्य चिजहरू बिक्री हुन्छ 6 लाख नेपालमा प्रत्येक दिन 6 लाख केजी, 15 लाख केजी तरकारी बिक्री हुन्छ प्रत्येक दिन, उपत्यकाको मात्रै कुरा गर्दैछु म, बिक्री हुन्छ। ती त्यस्तो महत्त्वपूर्ण चिजहरू कसरी आउँछन्, कहाँबाट आउँछन्, के आउँछन्, त्यस्तो किसिमको अनुगमन कसैको छैन। हामी अधिकारकर्मी, तपाईँले हामीलाई अधिकारकर्मी त भन्नुभयो, तर हामी अधिकारकर्मीले ठुस्स यसरी हेरेर मात्रै ट्रकमा हेऱ्यो भने यो के ल्याएछ भनेर हेऱ्यो भने तपाईँको चाहिँ अहिले त उद्योगीहरूले काला बजारमा मुद्दा ठोकिहाल्छन्, छोपेर गरिहाल्छन्, घरमा आउँछन्, पिस्तोल भिरेर कसैको उद्योग तपाईँको चाहिँ यसो चाहिँ बाटोमा जानुभयो, त्यही केही त्यस्तो आपराधिक क्रियाकलाप देख्नुभयो, ल यस्तो अपराधिक क्रियाकलाप गरेर रहेछ यिनीहरूले भनेर तपाईँले प्रहरीमा निवेदन जानुभन्दा अगाडि तपाईँको घरमा आउँछन्, गोली बोकेर आउँछन्। तपाईँले बाँच्ने मन बाँच्यो भने तपाईँ धेरै काम गर्न सक्नुहुन्छ, मऱ्यो भने गर्न सक्नुहुन्न, कस्तो साउजी भने मलाई एकजनाले, दुईजनाले मोटरसाइकलमा राति। मैले पनि ठिकै हो, बाँच्यो भने गर्न सक्ने हो, मऱ्यो भने त गर्न सकिन्न। अनि बाँच्नुहुन्छ कि मर्नुहुन्छ भन्नुभयो उहाँले। मैले के भन्ने, मैले भने बाँच्नै छ, बाँचौँ न भन्ने भयो।
बाँचेकै पछिल्लो दिनमा त तपाईँको हाम्रै कार्यकर्ताहरूलाई तपाईँको के छ भन्नु, मेरै सदस्यहरूलाई चाहिँ नियन्त्रणमा लिएर सारा गरेर सिआइमा कहाँ कहाँ फोन गर्न लगाएर के गर्न लगाएर के भन्यो भन्नुहुन्छ भने हाम्रो उद्योग अनुमान गर्यो, हेऱ्यौँ हामीले हेर्नै नपाउने के पट्टी कहाँ पट्टी लाउने हो। अब त्यो तपाईँ यहाँ भन्नुहुन्छ उपभोक्ता अधिकार कर्मीका कुराहरू, स्वस्थ खानेकुराहरू, सबै कुराहरू तपाईँले जो गर्नुभयो, हामीले पनि त्यही सोचेका थियौँ हिजो दिनमा। देश राम्रो बनाउनु पाए हुन्थ्यो, हाम्रा बाल्यबालिकाले पनि कम्तीमा स्वच्छ खाना खान पाए हुन्थ्यो। आज तपाईँ अचम्म मान्नुहुन्छ, हाम्रा महिला दिदीबहिनीहरू, हाम्रा दिदीबहिनीहरू, हाम्रा भाउजूहरू, हाम्रा जो पनि नातादारहरू महिलाहरू आफै बच्चा पाउन सक्छन्? सक्दैन। यो कारण के हो? तपाईँको आफै बच्चा प्राकृतिक रूपमा बच्चा पाउन सक्दैन, सबैको पेटै काट्नुपर्ने हुन्छ।
किन
हो? यो त्यस्तो किसिमको षड्यन्त्र छ। अब यो कुराहरू भनौँ, अझ फेरि साँझ घरमा आउँछन् कि अब भनेका छन् धेरै साथीहरूले, तपाईँ अब
भन्नु आज चाहिँ कोही पनि घरमा आउँदैन, निश्चिन्त भएर भन्नुहोस्
भन्छन् मान्छेहरू त तपाईँ अब लु बचेर बस्नुहोस् है साथीहरू, मेरै हितैषीहरू भन्छन्, बचेर बस्नुहोस्, एकदम चाहिँ अलिकति सुरक्षित भएर बस्नुहोस्, तपाईँलाई जहाँ जे पनि हुनसक्छ भन्छन्। मलाई जहाँ पनि जे पनि हुनुमा मलाई कुनै चाहिँ त्यो डर छैन। तर डर के छ भन्नुहुन्छ भने यो आन्दोलन जीवित रहन्छ कि रहन्न। जब यो आन्दोलन जीवित नरह्यो भने त मैले बाँच्नु र मर्नुको त मेरो त अर्थ त केही पनि छैन। मेरो लक्ष्य उद्देश्य अब पुरा होस् भन्ने मेरो चाहना होइन कि जनताको उद्देश्य र लक्ष्य पुरा होस् भन्ने मेरो चाहना हो, त्यो छ। अब यहाँ त अहिले भने मैले तपाईँको नुन, आयोडिनयुक्त नुन खानयुक्त छ त, कैयौँ तपाईँको चाहिने परीक्षणहरू भए, कैयौँ चाहिने प्रयोगशालामा परीक्षण भए, खानयुक्त छैन। त्यसले त्यस्तो किसिमको चाहिने त्यस्तो किसिमको केमिकल छ त्यसमा मिसाएको छ, सब कुरा छ, अखाद्य वस्तु छ, जसले गर्दाखेरि हामीले प्रत्येक दिन खाने नुनमा विषादीयुक्त चिज छ, जसले गर्दा हाम्रा नानीहरू, बालबालिकाहरू, महिलाहरूमा त्यस्तो किसिमको असर गरिरहेको छ। त्यस्तो किसिमको चिनीमा छ, त्यस्तै किसिमको अरू अखाद्य वस्तु कुरकुरे लेज, कुरकुरे लेजमा त मैले बारम्बार भन्ने गरेको छु, मैले कुरकुरे लेजमा यस्तो किसिमको यो के भन्छ यो पन्जा लगाएर त्यहाँ डेट मेटाउँदै छापान्दै, डेट मेटाउँदै छापान्दै गरेको अवस्था हामीले देख्यौँ। हामीले चाहिँ साह्रै दुःख लाग्यो हामीलाई, यस्तो के गरेको यस्तो किसिमको। हामीले सूचना लिन गएका थियौँ, के गरेको यस्तो किसिमको होइन, मेटाउँदैछ, उ गर्दैछ, 10-12वटा चाहिँ ग्रुप बनाएको छ, 50-60 ट्रक छ, सबै कुरा छ। यस्तो एउटा एक ठाउँबाट सूचना आयो यस्तो यस्तो भइरहेछ भनेर, मैले के होला त साँच्चै हेरौँ न, हो कि होइन हेरौँ, यसो हेर्दाखेरि चाहिँ त्यस्तो देख्यो। मैले अस्वाभाविक रूपमा के हो यस्तो किसिमको। मेरो 2 महिना अगाडि मेरो छोरी पनि तपाईँको चाहिँ त्यस्तै कुरकुरे लेज खाएर चाहिँ तपाईँको चाहिँ मैले कृष्ण अस्पतालमा 2 महिनासम्म 1 महिनासम्म त अस्पतालमै राखेँ मैले, घाँटीको अपरेसन गर्नु पर्यो। त्यस्तो अवस्थाबाट म आफै गुर्जेको थिएँ, आफै प्रतिष्ठित थिएँ, ए यस्तो हुँदो रहेछ त, त्यसैले चाहिँ यो कुरकुरे उसले गर्दा अप्ठ्यारो हुँदो रहेछ भन्ने भयो मलाई, भन्ने लाग्यो मलाई। अनि सिआइबीमा रिपोर्ट दिने भनेको अघि भनेको कुराहरू गेटमा त आइहाल्यो त साथीहरू पिस्तोल बोकेर राति 8 बजे, बाँच्ने कि मर्ने भने अघि भनेको। अब पछिल्लो मैले बाँच्ने भनेको पछिल्लो दिन मेरा साथी मलाई त समातेन, मेरा साथी मैले बाँच्ने भने हुनाले मलाई समातेन, मेरा साथीहरूलाई त भित्र थुनेर लगिहालेँ, तपाईँको भित्र हालिहालेँ। अब देश त यस्तो छ नि त, पछि गएर कसको हो भन्दाखेरि यहाँ त यो देशमा त ठुलै मान्छेको रहेछ। मैले अस्ति हाम्रो उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिका सभापतिलाई भने, सभापतिज्यू तपाईँले ठुलो गल्ती गर्नुभएको छ भने मैले मन्त्री र उद्योग मन्त्री र तपाईँले गल्ती गर्नुभयो, किनभने दसैँभन्दा अगाडि हामीलाई चाहिँ तपाईँ जानुहोस् बजारमा, यस्तो चाहिँ त्यो हेर्नुहोस्, सूचना दिनुहोस् हामीलाई, सब कुरा गर्नुहोस्, हामी तपाईँको साथमा छौँ भनेर उहाँलाई पुर्याइदिनु भयो हामीलाई। हामी बजारमा ओहो यस्तो गर्न दिनु हुँदैन भनेर हामी बजारमा गयौँ। व्यवसायीले कचऱ्याङ मचऱ्याङ कसैलाई जेलमा हाले, कसैलाई केही गरे, कसैलाई उ गरेर धम्की दिए, कसले गर्यो भनौँ न, हामीलाई थाहा भएन। सिआइबी मिलेका छन् कि पुलिस मिलेका छन् कि ती व्यवसायी हुन् कि। त्यस्तो अब तपाईँले त्यस्तो किन गर्नुभयो? कुन कुन उद्योगको अनुगमन हुन्छ, कुन कुन उद्योगको गर्नु हुँदैन, कुन कुन उद्योगमा जानु तपाईँ तोकिदिनुहोस् हामीलाई, कुन कुन मान्छे ठुला हुन् जोसँग हामीले लाग्नै हुँदैन, जे गरे पनि छुट दिनुपर्छ भनेर तपाईँ लेखिदिनुहोस् भने मैले के उहाँलाई।
के भन्नु।
उहाँ पनि एकदम गम्भीर रूपमा हुनुभयो। अब उहाँले उत्तर दिन सक्नु भएन, उहाँले उत्तर दिन सक्नु भएन। उहाँले भन्नुभयो एकचोटि उद्योग मन्त्री तपाईँमा बस्नुपर्छ यो बारेमा भन्नुभयो उहाँले। यस्तो किसिमको अवस्था छ, के गर्नुहुन्छ?
हामी एउटा साधारण जीवन जिउने व्यक्तिहरूले सर्वप्रथम बिहान उठ्ने बित्तिकै चिया पान गरिन्छ, चिया खाइन्छ। चियामा अहिले चाहिँ जब दुधको प्रयोग गर्छन् मान्छेहरूले, कस्तो किसिमको त्यो दुधमा कस्तो किसिमको मिसावट हुन्छ, कस्तो किसिमको दुध चाहिँ प्रयोग गर्नुपर्ने, कस्तो किसिमको चाहिँ हामीले अहिले जनमानसमा चाहिँ प्रयोग।
अब नेपालको दुधको सवालमा त तपाईँले भन्नुभयो, हामीले पनि अब व्यावहारिक रूपमै देखेको कुरा हो। कहाँ दुधहरू कहाँ एउटा चाहिँ कहाँबाट गाईको हो कि भैँसीको हो कि कहाँ कसरी मिसिएको हुन्छ त्यो पनि एक किसिमको पत्ता थाहा छैन।
कहाँ बिचमा पाउडर के के पाउडर राख्छन्, के के गर्छन्, कोही कसै कसै दुध कहिलेकाहीँ म पनि ल्याउँछु, यसो कहिले चिया खाउँ न त भन्ने हुन्छ, साथीहरू आउँछन्, दुध बनाउनु लागि यत्रो डल्ला आउँछ, डल्लो बन्छ हेर्नुहोस्, भ्याट्टै डल्ला बन्छ। दुध राखेर चिया बनाऊ भनेको अथवा दुध बनाएर बच्चालाई खुवाउँ भनेको डल्ला बन्छ, सारा यस्तो किसिमको अवस्था छ। त्यो दुध खाएर पनि कस्तो किसिमको अवस्था छ। अब वास्तवमै भैँसीको दुध भइदिएको भए, गाईको स्पेसल दुध भइदिएको भए त त्यो अवस्था हुँदैन थियो नि, यस्तो अवस्था छ। त्यसैले दुधजन्य चिजहरू नखानु अथवा उसमा चाहिँ त्यो चियापत्तीमा नमिसाउने अथवा यो कफीमा नमिसाउने त्यो अर्को विषय थियो होला। त्यो प्राकृतिक रूपमा अथवा चाहिँ यो आधुनिक रूपमा चाहिँ चेक गर्ने, सारा गर्ने, खाना हुने नहुने त्यो अर्को विषय। तर यहाँ के भयो भन्नुहुन्छ भने त्यो कफीमा पनि विष छ, त्यो चियापत्तीमा पनि विष छ, त्यो उसमा पनि विष छ, त्यो दुधमा पनि विष छ। कुरा यहाँ भयो क्या कुरा गर्ने।
दाल चामलमा चाहिँ मिसावट हुन्छ कि हुँदैन, कस्तो छ?
दाल चामलमा पनि मिसावट छ, दाल चामलमा पनि मिसावट छ। मैले अब एकजनाबाट साथीहरूबाट भर्खर सूचना आएको थियो पोहोर साल हाम्रो, यहाँ के रहेछ भन्नुहुन्छ भने इन्डियामा तपाईँको चाहिँ 15 रुपियाँ केजी चामल बिक्री हुँदो रहेछ, 7 रुपियाँ 15 रुपियाँ केजी। अब दोस्रो लेभलको के कुहिएको के भएको सारा भएको अथवा गरिब पिछडा वर्गलाई भनेर त्यो बिक्री हुँदो रहेछ। त्यहाँका जमिनदारहरूले अथवा त्यहाँका चाहिँ व्यवसायीहरूले चाहिँ काला बजारहरूले त्यो खरिद गर्दो रहेछन्, सबै उनीहरूको नामको चामल त्यहाँ खरिद गर्दा रहेछन्। अनि बाउडरमा कुनै कुनै ठाउँमा यस्ता मेसिनहरू पनि छन्। अब अरू धेरैजना सुन्ने साथीभाइले मलाई मरे पनि हुन्थ्यो, अरू के हुन्थ्यो, केही भन्न हुन्थ्यो। अब यहाँ त च्याप्पै समातिहाल्छन्। सरकार त हामीलाई चाहिँ हेर्नेवाला छैन। सरकार त किनभने पैसा उनीहरूसँग छ, पावर उनीहरूसँग छ, कालाबजारसँग छ, सबै कुराहरू उनीहरूसँग छ। उनीहरूले 20-25 हजार त तलब नदिएर मान्छे पालेका छन्। अब त्यो चामल के हुँदो रहेछ, त्यो चामल मात्र होइन, खाएको भात फालेको भात पनि तपाईँको त्यो के हुँदो रहेछ भने फेरि रिफाइन गरेर सारा गरेर मसिनो चामलमा परिणत भएर बिक्री भइरहेछ यहाँ। अब तपाईँ भन्नुहुन्छ चाहिँ अब कमिसन यो उच्च केमिकल छ कि छैन, केमिकल कुरै भएन, सबै कुरा छ त्यसमा। हामी स्वस्थ खानेकुरा खानै पाइरहेको छैनौँ। यो भावनाले व्यवस्थित छैन। यो कि यो सरकारको काम हो, हामीलाई पनि परिचालित गर्ने हो सरकारले। ल तपाईँहरू जानुहोस्, हामी छौँ, गलत गर्नलाई समाउनुहोस्, त्यसलाई चाहिँ यो कानुन अनुसार दण्डको जरिमानाको भागी हुनुपर्छ भन्नुपर्छ, भन्ने हो नि सरकारले। तर त्यो अवस्था छैन, त्यस्तो छ।
यदा कदा भनौँ न कृषकहरूले काउली नै फाँडिरहेको होइन, टमाटर चाहिँ रोडमा खन्याएको अनि दुध पनि रोडमा खन्याएको घटनाहरू चाहिँ हामीले समाचारमा देख्न पाउँछौँ। त्यो चाहिँ के को कारणले या चाहिँ कस्तो किसिमको, त्यो चाहिँ कालाबजारीले नै हो कि या चाहिँ कृषकहरूले स्वयंले गर्नुभएको, कस्तो?
त्यो दुई किसिमको छ। अब यसलाई हामीले चाहिँ सही रूपमा विश्लेषण गर्नुपर्छ। दुई किसिमको छ। एउटा के छ भन्नुहुन्छ भने हामीले कालाबजारीहरूलाई रोक्न सकेका छैनौँ। मैले भने एउटा वे नै बन्द छ उनीहरूको लागि, एउटा त त्यो भइहाल्यो नै त्यो, किनभने लोकल उत्पादनहरू यताउतिहरू कहाँ लैजाने, उनीहरूको मूल्य अनुसार उनी अहिले अर्को यहाँको व्यवसायले खरिद गर्यो भने भोलि गएर त्यो इन्डियाबाट यहाँ आउने अथवा ठुलो व्यवसायहरूले चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको बाटो नै बन्द गरिदिन्छ। भोलि व्यवसायलाई उसले उत्तर दिँदैन, केही पनि गर्दैन, त्यस्तो किसिमको हुन्छ होइन, त्यो छ। अर्को के छ भन्नुहुन्छ भने हाम्रो उत्पादन साना छन्, सानो सानो उत्पादन छन्। यति सानो सानो उत्पादन छ, कसैको चाहिँ अब 10 बोरा छ, कसैको 20 बोरा छ, कसैको 40 बोरा छ। त्यसको लागि ट्रक जान सक्दैन, समय सम्बन्धित ठाउँमा ल्याउनको लागि सामान ल्याउन सक्दैन, अरू कुरा गर्न सक्दैन। त्यसले गर्दाखेरि के छ भने बाटो भिरालो छ। 10 वटा खुर्सानीको लगाएको थिएँ, अब एक माना खुर्सानी मेरो त बच्यो भन्छन् कसैले होइन। त्यो हामी व्यावसायिक रूपमा कृषि खेती गर्न सकिरहेका छैनौँ, त्यो बारेमा सरकारले ध्यान दिइरहेको छैन। त्यो पनि उपभोक्ता हितको विरुद्धमा हो। किनभने सरकारले अनुदान दिँदा, सरकारले अनुदान गर्दा पनि त्यसलाई पनि ध्यान दिनु पर्यो, त्यसलाई व्यवस्थित रूपमा लैजानु पर्यो। कस्तोलाई चाहिँ व्यवसायी भन्ने त 3 वटा खुर्सानी लागेकोलाई व्यवसाय भन्नु भएन नि। एक कट्टामा चाहिने त एक कट्टा खेतमा चाहिने तपाईँको काउली उत्पादन गर्नेलाई व्यवसायिक खेती भन्नु भएन नि, त्यो त उसको लागि हो नि त। त्यो त स्वाभाविक रूपमा उसले आफ्नो किसिमले चाहिने खर्च ऊ व्यवस्थापन गर्नु पर्यो। त्यसैले चाहिँ यहाँ के छ भन्नुहुन्छ भने यहाँ स्थानीय सरकार छ, कहाँ अनुदान दिन थाहा छैन। यो के छ भन्नुहुन्छ भने यो कहीँ केही गर्यो त प्रदेश सरकारको त्यस्तै छ, केन्द्र सरकारको त्यस्तै छ, कहाँ कसरी खर्च गर्ने हो, कहाँ कसलाई अनुदान दिने हो, कसरी व्यवस्थापन गर्ने हो, त्यो राज्य संयन्त्र नै एक किसिमको क्र्याक मुलुक भइसक्यो कि खिया लागिसक्यो। अनि खिया लाग्यो हुनाले के छ भन्नुहुन्छ भने गाह्रो छ, बुझ्नै गाह्रो छ, बुझाउनै गाह्रो छ। यस्तो अवस्था
नेपालमा सङ्घ संस्थाको काम छैन त्यसो हो भने?
नेपालमा। तपाईँले जो अहिले सुन्नुभयो, तपाईँले विशेष रूपमा न्यायमूलक काम गर्ने सङ्घ संस्थाको चाहिँ ऊ छैन, भविष्य छैन। यो कतिसम्म रहन्छ मलाई थाहा छैन। यसको लागि कति रगत बगाउनु पर्ने हो, कति रगत बग्ने हो, के हुनुपर्ने हो थाहा छैन। त्यस्तो
उपभोक्ता भनेको त जनता, नेताको लागि जनता, हामी चलचित्र बनाउनेको लागि दर्शक होइन, हजुरहरूको लागि उपभोक्ता, हामी आम जनता हो नि त। र जुनसुकै सरकार भए पनि, जुनसुकै पार्टी भए पनि, जुनसुकै धारणा बोक्ने व्यक्ति भए पनि सर्वप्रथम त जनता हो नि, एउटा चाहिँ मानव हो नि होइन। त्यसले गर्दा त्यो मानवको उपभोक्ता, अघि हजुरले भने जस्तो प्रत्येक व्यक्ति उपभोक्ता हो हामी होइन, कुनै न कुनै रूपले। भनेपछि उही प्रत्येक व्यक्तिले नै अखाद्य वस्तु खानको लागि नै भनौँ न, बाँच्नको लागि, हामी स्वस्थ बन्नको लागि चाहिँ स्वस्थ आहार चाहिँ पहिलो कुरा जरुरी भने त्यसैमाथि नै हजुर जस्तो नेपाली उपभोक्ता संरक्षण महासङ्घको अध्यक्ष जस्तो व्यक्तिले यस्तो अवस्था भन्नुहुन्छ भने एउटा सर्वसाधारणहरूले कसरी जिउने होला यो ठाउँमा बसेर?
यो कुरा त मैले सत्य भनेको जनताको ठाउँमा, किनभने हामी हिजोका दिनहरूमा हामी यो गर्छौँ, ऊ गर्छौँ, सारा गर्छौँ, सबै ठाउँमा वडा वडामा हामी चाहिँ उपभोक्ता हितको समिति बनाउँछौँ। यसलाई चाहिँ सबै जनताले सबैले चाहिँ उनीहरूले, जस्तै उदाहरण म दिन्थेँ पहिलाका दिनहरूमा हामी दिने कुराहरू उदाहरण दिने गर्थ्यौँ। वडामा यहाँ वडा अध्यक्ष हुन्छ, वडा सदस्य हुन्छ, एकजना मान्छे उपभोक्ताको सदस्य हुन्छ। वडा अध्यक्षज्यूले अनि सचिवले त्यहाँको टेक्निसियन मान्छे ओभरसेरले भनौँ, तिनीहरूले चाहिँ 18 ट्रक ग्रेभल बाटो भनेर स्वीकृति गरेको ठाउँमा 15 ट्रक मात्र आयो भने हाम्रो उपभोक्ता गरेर ए 15 ट्रक राखेर तपाईँले चाहिँ 18 ट्रक भन्ने हाम्रो मान्छे हुन्थ्यो। हाम्रो यो कल्पना थियो नि त हिजोको दिनमा। त्यस्तै नगरमा त्यस्तै तपाईँको त स्थानीय तहमा त्यही हुन्थ्यो। हाम्रो मान्छे ऊ यहाँ त्यहाँ प्रत्यक्ष जनताको प्रतिनिधि हुन्थ्यो, त्यहाँ जनप्रतिनिधि उहाँहरू पनि हो, उहाँहरू सरकारवादी भयो नि त अब। अनि त्यसो भए उपभोक्ताको तर्फबाट एकजना प्रतिनिधि हुन्थ्यो, त्यहाँ वाचडगको काम गर्थ्यो भन्ने हाम्रो एउटा परिकल्पना थियो। त्यस्तै यो देशमा पनि र प्रदेशमा पनि सङ्घीय सरकारमा पनि विभिन्न, त्यो मात्रै होइन, हाम्रो चाहना के थियो भने हिजो एमसिसीका कुरा आए, कसका कुरा आए, वास्तवमा यिनीहरू उपभोक्तासँग छलफल गरेन नि त, उपभोक्ता प्रतिनिधिसँग छलफल गरेन नि। हिजो बजेट बनाउँदाखेरि हरेक किसिमको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दाखेरि हाम्रा कुराहरू सुने भए त ए उपभोक्ताको पनि सहमत छ भन्ने यिनीहरूले पनि भन्ने पाउँथे नि त, अवसर पाउँथे नि। त्यो कुरो उनीहरूलाई थाहा छ। उनीहरू के चाहन्छन् भने ओहो उनीहरूको त कमिसनको कुराहरू हुन्छ, त्यहाँ अन्य कुराहरू हुन्छ, उनीहरू के डराउँछन् भन्नुहुन्छ भने ओ यिनीहरू बस्यो भने त भोलि कमिसन कसरी खाने त, भोलि मैले यस्तो चुनावमा यति खर्च गरेको छु, भोलि यो कसरी उठाउने, मैले यस्तो भनेको छु, यसलाई कसरी गर्ने, योग्य मान्छे हुन्छ अयोग्य मान्छेलाई कसरी राख्ने होइन, यो अनुदान फलानुलाई दिनु परेको छ, दिनुपर्ने छ, मैले तोकेको छ, सूचना खोले पनि यसरी गर्नु परेको छ, यसलाई दिनुपर्ने हुन्छ। यस्तो उद्योगलाई, यो नहुने उद्योगलाई चाहिँ अब गरेको छ, यो उद्योगलाई दिनुपर्ने छ, यो उपभोक्ताको मान्छे त कराउँछ भोलि, हल्ला गर्छ भन्ने हुन्छ।
सनातन संस्कृतिको आधारमा हो भने साक्षीको काम हजुरको भनौँ न दुईटा पार्टी छ, दुईटा पार्टी बिच या दुईटा चाहिँ कुराहरूको बिचमा चाहिँ यो कुरा सही हो भनेर मैले पनि बुझेको छु भनेर राख्ने चाहिँ उपभोक्ता महासङ्घको चाहिँ साक्षीको काम गर्नुपर्ने, त्यो पाउनु भएको छैन।
साँचो काम हो यो। पाएन, यो पाउँदै पाएन। तपाईँ के छ भन्नुहुन्छ भने नेपाल सरकारले आफ्नो काम गरोस्, हामीले राम्रो काम गर्ने मान्छेहरूलाई, त्यहाँको प्रतिनिधिहरूलाई हामीले सम्मान गर्न पाऊँ। कुनै प्रतिनिधिले धेरै राम्रो काम पनि गर्नु भएको छ नि त, सबैले त गलत गर्नु भएको छैन जनप्रतिनिधिले। त्यो मात्र होइन, कर्मचारीले पनि। म सिडिओ छु अनि भनेको छ, सिडिओ भएर कुर्सीमा बसेको छ अनि आँखा चिम्याएको छ, हल्ल्याएको छ, म दिनभरि बसेको छु, त्यो बस्न पाउँछ त? अहिले कर्मचारी संयन्त्रको कस्तो किसिमको बिगबिगी छ हेर्नुहोस्, कस्तो बिगबिगी छ तपाईँको चाहिँ नि। उसले काम नगरे पनि, उसले अपराध गरे पनि, गल्ती गरे उसलाई के हुन्छ, दण्ड सजाय के हुन्छ भने सरुवा पनि दण्ड सजाय हुन्छ। यस्तो नीति छ नि त। यी सबै कुरामा उपभोक्ताको वाचडगको रूपमा हामीले काम गर्न पायो भने के हुन्छ भने
अब हामी सर्वसाधारण जनताले चाहिँ नि स्वस्थ भनौँ न यो जङ्क फुडलाई छोडेर होइन, विभिन्न किसिमका चाहिँ खाद्यान्न वस्तुहरू छन्, त्यसमध्येमा एउटा साधारण हामी एउटा साधारण व्यक्तिले खान सक्ने बिहान आफ्नो किसिमको चिया, कालो सेतो आफ्नो के कसो, एउटा साधारण व्यक्तिले दाल भात तरकारी होइन, आफ्नो एउटा साधारण व्यक्तिले चाहिँ सात्विक भोजनको लागि बाँच्नको लागि चाहिँ जुन किसिमको भोजन गर्नुपर्छ त्यो त कम्तीमा त्यो त शुद्ध हुने र गराउने बाटो
त्यस तपाईँले भनेको कुरा के छ भन्नुहुन्छ भने यहाँ समस्या के छ भन्नुहुन्छ भने अब मुहान सफा गर्ने कि पानी तल उसमा सफा गर्ने भन्ने कुरा आयो। अब मैले मात्रै तपाईँको स्वस्थ खाने यताउति भन्ने त्यो सम्भव छैन। हामीले मुहानै सफा गर्नुपर्छ।
मुवा नै सफा गर्न चाहिँ के गर्नुपर्छ,
मुहानै सफा गर्न के छ भन्नुहुन्छ भने आम उपभोक्ताले जागरण, उपभोक्तामा जागरण हुनुपर्छ। अब उनले कुरा सबै साथ जनताले बुझ्नु, नबुझेको जनता छैन, फेरि सबले बुझेको छ, तर कसरी गर्ने भन्ने कन्फ्युजमा छ क्या सबैमा कन्फ्युज। हाम्रा उपभोक्ता अधिकार कर्मी पनि के छ भन्नुहुन्छ भने कसैका छाया छन्, कुनै पार्टीका छाया छन्, कुनैका पार्टीका सदस्य छन्, कुनै केही छन्, उनीहरूको पार्टीको निर्देश आउँछ आफ्नो।
कसरी गर्ने त?
उनीहरू के छ भने रबर स्ट्याम्प हुन्, उनीहरू कहाँ लाउने के गर्ने, उनीहरू के भने बाना मिलाउने भन्छ, उनीहरू बाना मिलाउने हुन्।
यो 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 भयो भने यस्तो किसिमको बाना मिलाउनुपर्छ, यसमा बाना मिलाउनु, पूजा गर्दाखेरि नि बाना मिलाउने हुन्छ, त्यस्ता बाना मिलाउने साथीहरू हुन् कि त्यो बाना मिलाउनु त म पनि जान्छु, मलाई पनि फाइदा हुन्छ। अहिले म पनि के छ भन्नुहुन्छ, बाना मिलाउनु लाग्यो भने त मलाई पनि घर खर्च चल्छ सारा भने त मान्छेले अफर ल्याएको थिए, मलाई पनि आएको थियो अफर विभिन्न ठाउँबाट। ल यो तपाईँको परिवार छ सारा छ, 1 करोडसम्म लिनुहोस्, सारा गर्नु, घर चलाउनुहोस्, किन लाग्नुहुन्छ तपाईँ, होइन यस्तो किसिमको गर्नुहुन्छ, तपाईँ के कुरा बुझ्नुहुन्न, यति पनि बुझ्नुहुन्न तपाईँ भन्ने थिए त।
भनेपछि तपाईँको त राम्रो रहेछ, हजुरको केही मान्छे जम्मा गरेर एउटा चाहिँ सङ्घ संस्था खोल्यो भने त तपाईँको अफर आइरहने रहेछ। कन्डिसन बाँच्नको लागि बाँचिहाल्यो, ऊ आफू त व्यक्तिगत रूपमा बाँचिहाल्यो।
मेरो लक्ष्य त्यो छैन नि त। मेरो लक्ष्य के छ भने भन्नुहुन्छ भने मैले आफ्नो जीवनमा आफ्ना क्रियाकलापहरू, कर्महरू आफूले चाहिँ स्वस्थ दुरुस्त रूपमा आफूले सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म गरेको छु। म धर्ममा विश्वास गर्ने मान्छे हो। त्यसै धर्ममा विश्वास गर्ने मान्छे हो। मैले के भन्छु भन्नुहुन्छ भने म धर्म गरिरहेको हुन्छु भन्ने मलाई लागिरहेको हुन्छ। म जब जब उपभोक्ता हितका कुरा गरिरहेको हुन्छु, तपाईँसँग कुरा गरिरहेँ, जनतासँग कुरा गरिरहेँ, यो यस्तो गर्नुपर्छ भन्छु, अखाद्य वस्तु गर्नुहुन्न भन्छु, त्यति बेला म पशुपतिनाथको मन्दिरमा अथवा पशुपतिनाथको चरणमा गएर चाहिँ म ढोगिरहेको महसुस गर्छु। त्यो कारणले गर्दा मलाई कसले कति पैसा अफर गर्छ, कसले कति पैसा गर्छ, कसले कति सहयोग गर्छ, त्यसको खासै तात्विक अर्थै छैन। त्यो भए त म आज अमेरिकै हुन्थेँ नि त। मलाई ग्रिन कार्डको पनि अफर थियो पहिला नै, म गइनँ। अरू पनि धेरै अफरहरू थिए, गइनँ। त्यो त के ठुलो कुरो भयो, त्यो ठुलो कुरै भएन, अहिले पनि हुन्छ, ठुलो कुरो भएन नि त।
अमेरिकाको कुरा निकाल्नु हो, भर्खरै मात्रै युएसएडले विभिन्न किसिमको चाहिँ नि कटौती गरेकोमा चाहिँ नि हाम्रो भनौँ न नेपाली उपभोक्ता पनि कुनै न कुनै किसिममा चाहिँ नि मारमा पर्छ होला होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
मैले एकदम सकारात्मक रूपमा हेरेको छु, किनभने अब हामीले कम्तीमा जागरण हुनुपर्छ। अरूको देशको सिको गर्ने, अरूको नीतिको विश्वास गर्ने, अरूमाथि भरोसा गर्ने, आफूलाई भरोसा नगर्ने हाम्रो जो एउटा चलन प्रक्रिया छ त्यसलाई एक किसिमको शिक्षा हो यो। अब मान्छेले युवाहरूले सिक्नुपर्छ। ती युवाहरू यहाँ बसिदिए भए के हुन्थ्यो ल भन्नुहोस् न यो देश। अब सबैले भन्ने गर्छन्, उनीहरू कति भन्नु यो कुराहरू होइन। अब एयरपोर्टमा जाँदाखेरि कस्तो बेहाल छ। देशमा जम्मा 2 करोड 85 लाख मान्छे नै हुन्। 2 करोड 85 लाखमा 40 लाख युवा विदेश कति बाँकी रहे, 20 लाख वृद्ध वृद्ध अथवा सिनियर सिटिजन कति बाँकी, काम गर्ने कति बाँकी रहे, 20 लाख तपाईँको विद्यार्थी यो के अरे बालबालिका कति बाँकी रहे मान्छे काम गर्ने, अनि 20 लाख 4-5 2 लाख सेना पुलिस सबै कुरो गर्दा कति बाँकी रहे, त्यसपछि अब 2-3 लाख रुपियाँ कति 2-3 लाख कति कर्मचारी छन्, 4-5 लाख कति बाँकी रहे मान्छे।
बच्चाहरू, बालबालिका।
मान्छे त छैन त हामी। यही मान्छे पनि यो देशले चाहिँ व्यवस्थापन गर्न नसक्ने। यो देश बनाउनको लागि हेर्नुहोस्, म अहिले तपाईँले 1 मिनटमा भन्न चाहन्छु, यो देश बनाउन धेरै गर्नु पर्दैन नेताजीहरूले। म हात जोडेरै नेताजीहरूलाई अनुरोध गर्न चाहन्छु, केही गर्नु पर्दैन। के गर्ने भन्नुहुन्छ भने लगानीकर्ताको चाहिँ आर्थिक लगानीकर्ताको लगानीको सुरक्षा गर्ने जिम्मेवारी लिने सरकारले जिम्मेवारी लिने, अमेरिकाबाट अमेरिकालाई 5वटा चाहिँ उद्योगको लागि चाहिँ आह्वान गर्ने, 5वटा उद्योग तपाईँ बनाइदिनुहोस्, तपाईँ के अनि चाइनालाई भन्ने 5वटा, अमेरिकालाई भन्ने, भारतलाई भन्ने, 5-5वटा बनाउनु, चिठी लेखेर दिने, केही गर्नु पर्दैन। 50 उद्योग सञ्चालन हुने भए, 50 उद्योग सञ्चालन हुने भए उहाँहरूलाई के भन्ने भन्नुहुन्छ भने ल यो उद्योग तपाईँले हामीले त केही गर्नु पर्दैन, ट्याक्स केही तिर्नु पर्दैन, नाफाको यति हामीलाई दिनुहोस्, हाम्रा मान्छेहरूलाई चाहिँ तपाईँको टेक्निसियन बाहेक नजान्ने बाहेक सबै हाम्रा मान्छे रोजगारी लगाइदिनुहोस् र यहाँदेखि तपाईँले उद्योग खोले त यहाँदेखि यहाँसम्म सडक के बनाउने हो, भवन बनाउने हो, सडक तपाईँको जिम्मा तपाईँले बनाइदिनुहोस्, अनि 20 वर्षपछि त्यो उद्योग हामीलाई दिनुहोस्। 50वटा उद्योग भयो भने नेपालमा के चाहिन्छ भने अमेरिकाका मान्छे त यहीँ आउँछन् नि, यो अखाद्य वस्तु खान पाउँछ, उहाँको मान्छे यहीँ आउँछन् नि।
नेपाली उपभोक्ता संरक्षण महासङ्घको तर्फबाट यही हजुरको जुन कार्ययोजना छ प्रस्तुत गर्नु नेपाल सरकारलाई।
हजुरको कसले सुन्ने, सुन्ने को छ? सुन्ने मान्छे देख्नु भएको छ र सदनमा देख्नु भएको छ र? आज म कुनै पार्टीमा छैन, म आज तपाईँले एउटा उदाहरण दिन चाहन्छु। तपाईँले राजनीतिक कुरा ल्याउनु भयो, उपभोक्ता पनि एउटा राजनीतिक कर्मी पनि उपभोक्ता हुन्छन्, त्यो पनि हामी उपभोग गरिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ। सत्ता पक्ष आउँदाखेरि सत्ता पक्षका सबैलाई ठिक लाग्ने जे कुरा पनि ताली बजाउने, विपक्षकाले सबैले विरोध गर्नुपर्ने जे कुरा पनि, मानवीय गुण त्यो हुन्छ, विवेक प्रयोग गर्नु पर्दैन सबै कुराहरूमा। मैले सत्ता पक्ष विपक्षको कुरा गरिनँ कि यहाँ विपक्ष हुँदा सबैको विरोध गर्नुपर्ने, जे पनि विरोधै गर्नुपर्ने, सत्ता पक्षमा हुँदाखेरि सबै कुरा सही हुने के कस्तो चलन ऊ हो, चलन चल्ती हो यो, कस्तो किसिमको अवस्था हो। अनि लाज लाग्नुपर्छ नि त, ए यो भन्नु हुँदैन, यी कुरा गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने सत्ता पक्ष विपक्ष दुवैले पनि त्यो गर्नुपर्छ नि त। आज मैले यसलाई राष्ट्रिय निर्देशन ऐन दर्ताको लागि यसलाई यो नेपाली उपभोक्ता संरक्षण महासङ्घ यस्तो भयो, यो जनताको संस्था हो, यसलाई चाहिँ राष्ट्रिय निर्देशनमा दर्ता गरौँ भनेर प्रधानमन्त्रीलाई निवेदन दिएँ, उद्योग मन्त्रीलाई निवेदन दिएँ, उपभोक्ता हित समितिमा निर्देशन गर्न निवेदन दिएँ। कुनै चासै छैन। यो मेरो लागि हो र, मैले गर्ने हो र, यो गर्ने हो र, यो त होइन नि त।
यो त जनताको लागि कम्तीमा पनि यो स्वस्थ खाना पाउने एउटा अधिकारको लागि एउटा लडाइँमा सहयोग गरेको हो नि। कुरा गर्दाखेरि ठुला ठुला जनस्तरका कुरा गर्छन्, प्रजातन्त्रका कुरा गर्छन्, डेमोक्रेसीका कुरा गर्छन्, जेल परेका कुरा गर्छन्, सारा कुरा। जनताले अधिकार दिने सवालमा यिनीहरू मलाई भने दुई तिनजना कर्मचारीले तपाईँलाई किन दिने, मलाई दिने हो र मैले भने होइन, तपाईँको तपाईँ त कुर्सीमा बस्नुहुन्छ नि भोलि त्यो कुर्सीमा, त्यत्तिकै किन दिने तपाईँले? हाम्रो चाहिँ हक अधिकार, तपाईँले हक अधिकार खोसे यसरी त्यो बेडेर राख्ने त, अँगाला मारेर राख्ने भने मैले राखेका छौँ हामीले, सजिलो हुन्छ हामीलाई, तपाईँलाई किन दिने, बिना सिद्धि किन दिने रे? बुझ्नुभयो कुरा? बिना सिद्धि दिइन्न त्यो अधिकार जनतालाई। यस्तो किसिमको अवस्था देशमा छ। हेर्नुहोस्, यो अवस्था निराकरण गर्नको लागि एउटै उपाय हो, विदेशमा बस्ने मान्छेहरू सबै युवाहरू पनि सबै आउनुपर्छ एकचोटि। अनि गाउँ गाउँ कुना कन्दरामा बस्ने मान्छेहरूले पनि यसको जागरणको बारेमा, जागरण मात्र थाहा भएर भएन कि जागरण चुपचाप लागेर भएन, अब आवाज उठाउनु पऱ्यो नि, तब यिनलाई भन्नु पऱ्यो, अब तपाईँले हामीलाई केमिकल खुवाउने भन्नु पऱ्यो क्या यिनीहरूलाई, तपाईँको हामीलाई केमिकल खुवाउने, तपाईँहरूलाई स्वस्थ खानेकुराबाट वञ्चित गराउने भन्नु पऱ्यो।
तपाईँले अहिले भर्खर भर्खर भनिरहनु भएको देशमा जुन उद्योग धन्दा खोल्नको लागि भनौँ न सपोर्ट बाहिरबाट पनि सहयोग लिन सकिन्छ विभिन्न किसिमको उसमा, नेपालमै भएका उद्योग धन्दा त धमाधम बन्द गर्दै बन्द गर्दै बन्द गर्दै कि निजीकरण गर्दै भनौँ न नेपाल सरकारले नै सञ्चालन गरिरहेको आफ्नै आफैले सञ्चालन गरिरहेको उद्योग धन्दा त बन्द गर्दै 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 लैरहेछ भने फेरि अब नयाँ उद्योग धन्दा अरूबाट सहयोग गरेर त्यो अपेक्षा गर्न सकिन्छ?
नेपालमा जब लगानीकर्ताको सुनिश्चितै छैन, लगानी किन गर्छन् भने मान्छेले, त्यो त बन्द हुने नै हो नि। तपाईँको लगानी बन्द हुने। अब यो म ब्याङ्किङ क्षेत्रको कुरा गरेँ, तपाईँको कुरा ब्याङ्किङ क्षेत्रमा अलिक जोडेँ मैले सानो। अहिले ब्याङ्कले सब कसैलाई लोन कसैले लिएको छैन, उद्योगीहरूले किन लिएन? मान्छेले लगेन लगेन, अर्थमन्त्रीले प्रधानमन्त्रीले अरूले ब्याङ्कको लोनै लग्दैन भन्छन्, उद्योगले लगेन भन्छन् होइन। लोन जो लग्न सक्ने क्षमतावाला मान्छे छन् उनीहरू त विदेश गइसके, सबै लगिसके, विदेशमा लगानी गरिसके सबैले, कोही दुबईमा भन्छन्, कोही हङकङमा भन्छन्, कोही क्यानाडामा भन्छन्, सबै लगानी विदेशमा, सबै पैसा लगेर त विदेशमा थुप्राइसके। जो यहीँ बसेको उद्योगी छन् उनीहरू त चाहिँ तपाईँको चाहिँ के भन्छ, टाट पल्टिसकेका छन् उनीहरू त ब्याङ्कको लोन तिरेर घरबार विहीन सबै कुराहरू भइसकेका छन्। दुईवटा भयो। तेस्रो मान्छे जो तल्लो लेभलको छ नि उसलाई लोनै दिँदैन ब्याङ्कले, लोनै दिँदैन। लोन कहाँ कसलाई दिने, कसलाई दिन्छ भने त्यो ब्याङ्क भनेको त अर्कैको भयो नि त, त्यो त जनताको त ब्याङ्कै होइन नि त्यो त। त्यो अवस्था छ नि त कुराहरू। अहिले राष्ट्र ब्याङ्कमा 2% ब्याजमा राष्ट्र ब्याङ्कमा राखेको छ, आफूले 6% लिएर लिएको छ। दुर्गा प्रसाई भन्छन्, अब यो दुर्गा प्रसाईको पक्षको मान्छे पनि अरू पनि होइन कि कुरा के हो भन्नुहुन्छ भने अब टाट पल्टी छन् ब्याङ्क भन्छन् के, टाट पल्टी छन् दुर्गा प्रसाईले भनेको होइन कि वास्तवमा चाहिँ यो के हो, पल्टिँदैछ कि पल्टिँदैन तपाईँ आफै अनुमान गर्नु न। 2%मा आफू ब्याज लिने, राष्ट्र ब्याङ्कमा राख्ने, त्यो 2% पनि विचार गर्नुहोस् फेरि, त्यो जनताको पैसा हो, त्यो राष्ट्र ब्याङ्कको पैसा 2%मा ब्याज ब्याङ्कको आफू थुपारेको पैसा त्यहाँ उनीहरूलाई 2% राखिदिएर जनताको पैसा जनतालाई पनि घाटा, ब्याङ्कलाई घाटा हुनु, हामीलाई पनि घाटा। उता जनताले बिचरा चाहिँ के गरिरहेको छ भने मासिक 10%मा जनताले पैसा पाइरहेको छैन सर्वसाधारणले। तपाईँलाई यो पनि उपभोक्ता हितको लागि मैले भनेको हो, तपाईँको जति सम्पत्ति छ त्यसको आधा दिदेऊ न, सुई सुई दिदेऊ न, के गर्छ जनताले काम गर्नको लागि हो नि, जनतालाई विश्वास नगर्ने यिनीहरू। नीति कस्तो नीति बनाउँछन्, कसको लागि नीति बनाउँछन्, मैले अघि भनेको त्यही कुरा हो कि नीति जनताको लागि बनाउनु पऱ्यो यिनीहरूले, त्यो कुरा बुझिदिनुहोस् न कम्तीमा पनि। आज हेर्नुहोस् एउटा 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 क्याले कोलेटरको बारेमा चाहिँ यिनीहरू हेर्न जान्छन्, ब्याङ्कका मान्छे हेर्न जान्छन्, अर्कालाई कोलेटर तोकेको छ उहाँ हेर्न जान्छ, यो भएन यो भएन, के को हुनु पऱ्यो भने उसको 1 लाखको सम्पत्ति छ भने 50,000 दिदेऊ न उसलाई, काम गर्छ बिचरा। अनि त्यो पैसा के हुन्छ थाहा छ तपाईँले? पशुपतिको वरिपरि बस्ने मान्छेहरूलाई तपाईँले देख्नु भएको छ, को ठुलो धनी मान्छेले त्यहाँका असहायहरूलाई पैसा दिएको हुन्छ? कसले दिन्छ पैसा? सर्वसाधारणले दिन्छ नि। आज लोकल पसलमा गएर चिया खाने को हो?
सर्वसाधारण
सर्वसाधारण हो नि, त्यहाँ खर्च हुने हो नि त्यो पैसा भनेको। आज तरकारी उत्पादन गर्ने को हो? त्यो ठुलो मान्छे हो र त्यो सानो मान्छे हो नि, त्यो पैसा त्यहाँ खर्च हुन्छ नि।
सर्वसाधारण
अनि देश चलायमान हुन्छ नि। यति पनि बुद्धि नभएका नेताहरूले चाहिँ ठुल्ठुला गरेर हुन्छ भने पैसा जनताको पैसा जनतालाई दिँदैनन्, उद्योगीलाई थमाएर राख्छन्, यो उद्योगीले लिएन भन्छन्। बिचरा पैसा मरिरह, बिचरा पैसा जनता हजुरको चाहिँ 10 रुपियाँ ब्याजमा पाएको छैन, मासिक 10 रुपियाँ ब्याजमा 112-20%मा पाइरहेको छैन जनताले। यो दयनीय अवस्था, यति नबुझ्ने दयनीय अवस्था मान्छेहरूलाई के भन्ने हो तपाईँहरू?
कस्तो होला? अब हामी यो पशुपतिनाथको देश, स्वयम्भूनाथको देश, बौद्धनाथको देश होइन, हामी यही भूमिमा छौँ, यही तपोभूमि र विश्वको सगरमाथा यो पूर्वीय दर्शनमा पूर्वीय साइडमा सबभन्दा पहिला सूर्यको प्रकाश पर्दा सगरमाथामा पर्छ, त्यस्तो भूमिमा छौँ हामी। तथापि पनि एक किसिमको साइडबाट हेर्दाखेरि डरलाग्दो विकराल अवस्था पनि देखिन्छ। तथापि पनि हामी भगवान् शिवजीमा, भोलेनाथमा हामी विश्वास गर्छौँ। हामीले मन बुझाउने बाटो चाहिँ के के छ त?
अब मन बुझाउने बाटो भनेको के हो भन्नुहुन्छ भने एकचोटि यो देशमा रिक्रान्ति आवश्यक छ। क्रान्ति हुन्छ नै यो देशमा, क्रान्ति हुन्छ, क्रान्ति बाँच्नको लागि हुन्छ। अब हेर्दै जानुहोस् तपाईँ, जब उद्योग धन्दा तपाईँले भन्नुभयो बन्द भए, हामीले जमिन पनि तपाईँको केमिकल मिसाएर त्यो मल, त्यो आधुनिक मल के अरे डिएपी युरिया हालेर सबै जमिन पनि खत्तम भयो। अनि हाम्रा उत्पादन पनि सबै बन्द भए, सबै औषधि सब बन्द भए, हुँदै हुँदैन होइन।
अहिले जेसुकै पनि औषधि नराख्ने कि चिजै भएन।
यस्तो किसिमको अवस्था आयो। बालबच्चा पनि हामीले पाउन नसक्ने भयौँ, अर्काले बालबच्चा पनि चिरेर निकाल्नुपर्ने अवस्था आयो होइन। अब भोलि अब यो देशमा तपाईँ एउटा कुरा सत्य यो लेखेर राख्नुहोस्, 5 वर्षपछि यो अब नेपाल सरकारले पनि यो उ गर्छ, सारा गर्छ, अरूले पनि हेर्छन्। मान्छेहरू बिहा गर्ने कि नगर्ने, बिहा गरे पनि बच्चा पाउने कि नपाउने भन्नेतर्फ जाने मान्छे जाँदैछन्। हेर्नुहोस्, यस्तो अवस्था, दयनीय अवस्थामा देश हुन्छ जाँदैछ। अरूको देशमा आर्थिक रूप बढिरहने, सारा कुरा भइरहने, ऊ भइरहने, हाम्रो देशमा अरू ठाउँमा गएर हामीले भाषण गर्ने प्राकृतिक सुन्दरताको देश, फलान देश, यताउति भन्ने जाने सब गर्ने, हाम्रो देशमा त्यो पनि केही पनि भइरहेको छैन, हामीले गर्न पाइरहेको छैनौँ। त्यसको लागि एक किसिमको जागरण आवश्यक छ। यो नेपाली उपभोक्ता संरक्षण महासङ्घ म अध्यक्ष भएको होइन, अध्यक्ष अरू बनाउनु न, तपाईँहरू बन्नुहोस् के, सबै को को बन्नुहुन्छ, अध्यक्ष बन्नुहोस्, महासचिव बन्नुहोस्, म साधारण सदस्य भएरै काम गर्छु। कम्तीमा जागरण ल्याउनलाई, यिनलाई कन्ट्रोल गर्नको लागि यो संस्था बनाऊ, यिनीहरूलाई नेताहरूलाई नियन्त्रण गरौँ, यी कर्मचारीलाई नियन्त्रण गरौँ, गलत काम गर्नलाई उद्योगीहरूलाई नियन्त्रण गरौँ, राम्रोलाई प्रोत्साहित गरौँ, सारा गरौँ। धार्मिक मान्छे पनि धार्मिक स्थलका कुरा गर्नुहोस् अथवा कहीँका कुरा गर्नुहोस्, विकासका कुरा गर्नुहोस्, सब कुरा गर्नुहोस्, यसलाई चाहिँ एक एउटा जस्टिफाई हिसाबमा जाउँ,
उपभोक्ताहरू जुन मारमा हुनुहुन्छ त्यो उपभोक्ताको अधिकार चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ अगाडि बढ्नु पर्यो।
सुनिश्चित गर्नु, सुनिश्चित गर्नु। जब उपभोक्ताकै अधिकार सुनिश्चित हुँदैन त यो देश कसको लागि? यो देश त, यो सरकार त, यो सदन त, यो संसद त, यो न्यायालय त सबै उपभोक्ताको लागि हो नि त। यो कुरा हामीले पहिला बुझ्नु पर्यो, यो उपभोक्ताको लागि हो भन्ने बुझ्नु पर्यो कि। अनि मात्रै हामी के हुन्छौँ भन्नुहुन्छ भने यो देश बन्छ होइन। मैले अघि भनेका कुराहरू आउँछन्, यो गलत गर्नलाई ए गलत भए दण्ड हुन्छ है, जनताले दण्ड गर्छन् भन्ने किसिमको महसुस हुन्छ। अब उपभोक्ता अदालतका कुरा छन्, मैले भने 3वटा गठन त गर्यो, कार्यान्वयनको चरण त्यही भयो भने त्यही कालाबजारले सञ्चालन त्यो उपभोक्ता अदालत गठन भोलि सञ्चालन गर्ने हो भने त नगरेकै राम्रो नि, गरेर के हुन्छ त्यसको अर्थ? गरेर त केही हुँदैन। त्यसैले नयाँ ढङ्गले, नयाँ सिराबाट, नयाँ तरिकाले चाहिँ अब सोच्नुपर्ने आवश्यकता छ। नेताहरूलाई पनि भन्नु पर्यो, मैले नेतालाई पनि दोष दिएको, नेतालाई पनि हामीले भन्न सक्नु पर्यो, ए यो उपभोक्ता हितको लागि तपाईँ काम गरिदिनुहोस् न, कम्ती अब तपाईँको पालामा हामीलाई काम गरिदिनु न, हो हितको लागि यति गरिदिनु न, तपाईँहरू नीति नियमलाई अलिकति स्ट्रङ बनाइदिनुहोस्, व्यवस्थित बनाइदिनुहोस्।
उपभोक्ता भन्दा हामी जनताको हितको लागि, हामी जनताको हितको लागि चाहिँ नि
यी काम कालाबजारिया यिनीहरूलाई चाहिँ फन्दामा कम्ती नपढ्नुहोस् न, त्यसकै पैसा खाएर मात्रै तपाईँको चल्दैन नि भोलि। यो सहयोग गरिदिनुहोस् न, नीति नियम सारा कुराहरू कारण भएका छैन त्यो कुरा हेरिदिनुहोस्। अनि पो तपाईँको पनि हामी जय जयकार गर्छौँ, ताली बजाउँछौँ, तपाईँले यत्रो योगदान दिनुभएको छ भन्छौँ। नत्र त तपाईँ पदमा रहँदासम्म जय जयकार गर्छौँ, पद बाहिर गएपछि यो फटा आएको थियो भन्छौँ नि हामी। जनताले त्यही त भनिरहेछन् अहिले। त्यो अवस्था त तपाईँले सिर्जना गर्नुभएको, त्यो पैसा हटाउनुहोस् भनेर अब नेताले भन्नुपर्ने अवस्था आएको छ कि यस्तो छ।
हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई?
अन्त्यमा आम नेपाली उपभोक्ता अधिकारकर्मी अथवा उपभोक्ताहरूलाई म भन्न चाहन्छु कि देश गम्भीर सङ्कटमा छ, सधैँभरि गम्भीर सङ्कटमा भन्छन् मान्छेहरू, यो साँच्चै नै गम्भीर सङ्कटमा छ। हामी स्वस्थ खानेकुरा खान पाइरहेका छैनौँ, नुनदेखि सुनसम्म स्वस्थ छैन देशमा होइन। यो देश चलाउने प्रशासकहरूले, देश चलाउने राजनीतिज्ञहरूले, न्यायालय सबै कुराहरू शुद्ध रूपमा आफ्नो स्वतःस्फूर्त रूपमा चलिरहेको छैन। यसलाई स्वस्थ रूपमा चलाउनको लागि, स्वस्थ खानेकुरा खुवाउनको लागि यो देशमा तपाईँको हामीले स्वस्थ खानेकुरा खान पाउँछ, राम्रो सफा खाना खान पाउँछ, सफा ठाउँमा बस्न पाउँछ भने मात्रै यो देशमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने अमेरिका, अस्ट्रेलिया, विदेश, चाइना सब मान्छेहरू यहाँ आउँछन्, बस्छन्, खाना खान मात्रै आउँछन्, यहाँ हिमालय हेर्न मात्रै आउँछन्। तर तपाईँ खानै स्वस्थ दिनुहुन्न, सारा गर्नुहुन्न, केमिकल मिसाएर दिनुहुन्छ भने हिमालयको देश भनेर कसरी हुनसक्छ? यसको वातावरण बनाऊ। हामी जहिले पनि तपाईँले तलब भत्ता केही दिनु पर्दैन, हामी रात दिन खट्नुहोस् भन्नुहोस् तपाईँ, हामी खट्छु। यो देशका नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीलाई काम गर्ने अवसर दिनुहोस्, हामी यो देशमा काम गर्न चाहन्छौँ।
हस्, हजुरको यो अमूल्य समयको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद।
अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। चन्द्र साउद, नेपाल उपभोक्ता महासङ्घ संरक्षण महासङ्घका अध्यक्ष, जो कर्मयोगी हुनुहुन्छ र विशेष गरी साधक पनि हुनुहुन्छ र उहाँको जुन साधकीपनले एउटा समाजमा बसेर सर्वप्रथम हामीले गर्ने भोजन शुद्धिको लागि जुन कर्म गरिरहनु भएको छ, त्यसको लागि साधुवाद अर्पण गर्न चाहन्छौँ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। हस्त नमस्ते।